म यस अभियानको चाहिँ एउटा संयोजक पनि हो। हाम्रो उद्देश्य भनेको, मेन उद्देश्य भनेको के कुरा भन्दाखेरि हाम्रो राज्यले नीति नियमन निर्देशिका चाहिँ जारी नगरेको कारणले कुनै पनि व्यवसाय चाहिँ यसरी एउटा व्यवसायले आएर यसरी जारी गर्ने होइन। त्यसैको हुनाले राज्यले हामीलाई नीति निर्देशिका जारी गरोस्, त्यसमा हामी चाहिँ बस्न तयार छौँ। र दोस्रो भनेको कुरा के भनेदेखि चाहिँ हाम्रो यो 15%मा 5% प्लस गरेर जुन भन्सार दर वृद्धि गरिएको छ त्यसलाई चाहिँ 5% चाहिँ कम गरेर पहिलाको यथावतमा ल्याउनु पर्यो। यसमा पनि खेल्ने मौका पाए, यसमा पनि त्यसैको हुनाले यो खेल्ने मौका दिन मिल्दैन। त्यसैको हुनाले अब हाम्रो व्यवसायीहरूलाई चाहिँ र उपभोक्ताको हितको विरुद्ध पनि छ यो 5% वृद्धि गरेको भनेको। किन 5% वृद्धि गर्ने बित्तिकै धेरै पैसाको फरक हुन आउँछ। यसमा चाहिँ हाम्रो उपभोक्तालाई पनि धेरै मार परेको छ। र अर्को 2% चाहिँ विलासिता कर भनेर यहाँ जोडेको छ, त्यो पनि उपभोक्तालाई नै मार परेको छ। हामी उपभोक्ता विरुद्ध चाहिँ हामी गएको चाहिँ हामी कदापि सहन सक्दैनौँ। त्यसैको हुनाले हामी उपभोक्तालाई सहुलियत नै दिन चाहन्छौँ। राज्यले हामीलाई यदि चाहिँ नीति निर्देशिकाको लागि नियमनको लागि छिटोभन्दा छिटो यथाशीघ्र चाहिँ जारी गरिदिएको खण्डमा हामी सबै व्यवसायीहरू चाहिँ स्वस्थ प्रतिस्पर्धा गर्न पनि तयार छौँ। सबै व्यवसायीहरू सुरक्षित हुन पनि छौँ भन्ने कुरा हामी दुई तर्फबाट म यही भन्छु।